के भन्यो क्वेसनमा हेर्नुहोस्। Firm Alpha and Beta are indicate expect for their leverage ratio and the interest rate they pay on debt. Each has 10 million in assets, has 2 million of EBIT and 40% tax bracket. Firm Alpha, however, has debt ratio 50% and pay 12% interest on its debt, whereas Beta has 20% debt ratio and pay only 10% interest on its debt. यसरी दिएको छ। फेरि पढ्नुहोस् है। फर्म अल्फा र बिटा रहेछ हो, उसको लिभरेज रेसियो दिएको छ अनि interest rate they pay on debt, अनि त्यो डेप्टमा चाहिँ तिनीहरूले के तिर्दो रहेछन्, ब्याज तिर्दो रहेछन् भनेको छ। Each has 10 million assets, दुइटैको अल्फा, यता अल्फा लेखौँ यता बिटा, भनेको तिनीहरूको टोटल एसेट्स कति रहेछ? 10 मिलियन। यसको पनि इच हेज भनेको छ नै, टोटल एसेट्स कति मिलियन अरे? फेरि
त्यो त EBIT हो।
हो, each has 10 million in assets has 2 million EBIT, दुइटैको EBIT कति रहेछ? EBIT तपाईँले यहाँसम्म बुझ्नुभयो नै? अल्फा नपढिकन बुझिँदैन। अल्फा र बिटा भन्ने रहेछ, इच हेज दुइटैको एसेट्स र के दियो अनि ट्याक्स पनि दुइटैको। यो बुझ्नुभयो? अब बल्ल पढ्नुहोस्। अल्फाको कोही पनि गफ नगर्ने। अब मलाई बुझाउनुहोस्, अल्फाको डेप्ट रेसियो कति छ? अल्फाको डेप्ट रेसियो 50% हो भने इक्विटी कति हुने भयो? इक्विटी पनि 50% हो। अब यहाँ डेप्ट कति भयो? डेप्ट 50% अफ 10 मिलियन कति आयो? 5 मिलियन। बुझ्नुभयो? टोटल एसेट्स कति छ? 10 मिलियन। 50% डेप्ट हो भने अब बाँकी रहेको 50% के आउनु पर्यो? इक्विटी कति भयो? रुपिस 5 मिलियन। गिभनै हो है। अब गिभन आफ्नो तरिका जति सकिन्छ छोटो गराउन सकिन्छ। अब डेप्टबाट के निकाल्छौँ? इन्ट्रेस्ट। इक्विटीबाट के निकाल्छौँ? Number of share. यतापट्टि हेर्नुहोस् त ल, नलेख्नुहोस्, यता हेर्नुहोस्। यता के भनेको छ? अल्फा। अब बिटामा 20% डेप्ट, ल मलाई भन्नुहोस् डेप्ट रेसियो कति छ
20%।
अनि इक्विटी कति हुन पर्यो? यो सबैलाई थाहा भएको कुरा हो। यस्तो बेलामा प्रिफर स्टक हेर्न पर्दैन कि। अब डेप्ट निकालौँ त। 20% अफ रुपिस 10 मिलियन कति आयो? 2 मिलियन। इक्विटी अब 10बाट 2 घटाउँदा 8 मिलियन। यतिसम्म गिभन लेख्यौँ। हजुर
5 मिलियनको
के अरे?
20 मिलियनको 10 मिलियनको 20% भन्नुभयो नि, हामीले डेप्टको त 5 मिलियनको निकाल्ने कि 10 मिलियनको निकाल्ने?
होइन नि त, यो त अल्फा र बिटा छुट्टै हो। यसको एसेट्स छ नि त, 10 मिलियन एसेट्स छ कि नै? 10 मिलियनको 50% के भयो? अल्फाले 10 मिलियन मध्ये 50% लोन लिन्छ, 50% सेयर इस्यु गर्छ। बिटाले फेरि यही 10 मिलियन मध्ये 20% लोन लिन्छ भनेपछि त 80% त सेयर। यो यसको सम्बन्ध छैन कि, यो फरक हो, यो फरक हो। बुझ्यौ नि? कति सजिलो छ यो त। तपाईँको एसेट्स कति छ? 10 मिलियन। डेप्ट कति लिनुहुन्छ तपाईँले? 20% भनेको कति? 2 मिलियन। 10 मिलियन मध्ये डेप्ट 2 मिलियन हो भने इक्विटी कति मिलियन भयो? 10बाट 2 घटाउँदा कति आयो? 8 मिलियन हो। अब हेर्नुहोस् त, इन्ट्रेस्ट कति पर्सेन्ट भनेछ?
कसको 12% debt its firm Alpha has however अल्फाको कति अरे? अल्फाको इन्ट्रेस्ट कति हो? बिटाको? यो त त्यहाँ ल्याङ्ग्वेजमा लेखेको कुरालाई हामीले यसरी गऱ्यौँ। बोल हामीलाई चाहिने गिभन त निकाल्नै छ। ल यति नबुझे मलाई क्वेसन सोध्ने, त्यसपछि म बुझाउँछु। त्यहाँ हेर क्वेसन हेर, दुइटैको एसेट्स र इबिआइटी सेम छ, दुइटैको एसेट्स र इबिआइटी सेम छ। अल्फाले 50-50 गर्दो रहेछ, 50% डेप्ट भनेपछि हामीले आफै बुझ्यौँ 50% इक्विटी। बिटाले के गर्दो रहेछ अरे? 20% डेप्ट भनेपछि 80% इक्विटी भयो। कमन कुरा हो यो। एमा के सोधेको छ पढ्नुहोस्। एमा सबले ध्यान दिनुहोस्, return on equity, return on ROE, net profit upon shareholders equity अथवा इक्विटी होइन र, इन्टु 100, दुइटैको सेम हो। यसको पनि ROE net profit upon equity. अब यहाँ ठाउँ छोडौँ तल गर्नको लागि। इबिआइटीबाट के गर्छ पछि? इन्ट्रेस्ट, इबिटी, ट्याक्स घट्छ, ट्याक्स घटेपछि के आउँछ? इएटी र नेट इन्कम यही भयो है त। अहिले यो क्वेसनमा म दुई तरिकाले सिकाउँछु। अब हेर्नुहोस्, इबिआइटी कति छ दुइटैको? 2 मिलियन भनेको 2 लेखेर कतिवटा जिरो? इन्ट्रेस्ट निकाल्नुहोस्। अब मलाई भन्नुहोस् है, अथवा निकालिरहनु पर्दैन। यहाँ हेर्नुहोस्, यहाँ डेप्ट कति छ? 5 मिलियन, 50 लाखको कति पर्सेन्ट? 12% हो कि नै? डेप्ट 50 million, 50% of 10 million भनेको 5 मिलियन हो। हो ल, मिलियनमै गरे पनि हुन्छ, रुपिसमै गरौँ न हामीले। 5 मिलियन भनेको कति हो? 5 लेखेर 6वटा जिरो, 50 लाखको 12%, 6 लाख इन्ट्रेस्ट यसको, यसको 6 लाख। अब यसको लोन कति छ हेर्नुहोस् त, यहाँ डेप्ट 2 मिलियन भनेको 20 लाख, 20 लाखको 10% 2 लाख। ल यो घटाउनुहोस् त, कति आयो यहाँ? यहाँ 14 लाख, यहाँ ट्याक्स कति हो एट the rate? ल 40% ट्याक्स घटाएपछि ल 14 लाखको 40% माइनस गरिहाल्नुहोस्, माइनस गर्नुहोस् 8 लाख। ल 18 लाखको 40% गर्नुहोस्, 7 लाख,
10,80,000।
10 लाख। सुन्नुहोस् न, यसलाई यसरी पनि गर्न मिल्छ हेर्नुहोस् त, EBIT minus I 1 minus T, यनले divide नगर्ने, यनले डिभाइड गरेपछि अर्निङ पर सेयर आउँछ। यो टेबल गर्नु र यो गर्नु एउटै हो, ऐको फर्मुला यो एउटै हो। ऐको फर्मुलामा के अरे? इपिएस, अर्निङ पर सेयर भनेको भएर पो हामीले यनले डिभाइड गरेको त 20 लाख हो। इन्ट्रेस्ट कति निकाल्यो भने यसको 6 लाख, इन्ट्रेस्ट 6 लाख, 1 माइनस टी कति हो? 0.40 माइनस पिडी छैन। ल गर त, यो घटाउ, यसले डिभाइड 8 लाख। तपाईँलाई जुन सजिलो लाग्छ त्यसबाट गर्ने के। मैले अल्फाको निकालिदिएँ, बिटाको पनि यसरी निकाल्न सकिन्छ। यनले डिभाइड गरेँ भने अर्निङ पर सेयर आउँछ, नत्र नेट इन्कम मात्रै निकाल्न पऱ्यो भने डाइरेक्ट गर्न सकियो है। यसरी गरे पनि भयो, यसरी गरे पनि भयो। मैले अल्फाको गरिदिएँ, बिटाको पनि तपाईँले दुई तरिकाले सिक्नुहोस् के, जुन सजिलो लाग्छ त्यहीबाट गर्ने। ल बीमा के भन्यो हेर्नुहोस् है। Observing that alpha has higher ROE, होइन त, अल्फाको रिटर्न बढी रहेछ कि बिटाको भन्दा? रिटर्न त बढी भएको राम्रो हो नि। अल्फा कम्पनीको 16.8 आयो रिटर्न त्यसले कमाउने, बिटाको कति आयो 13.5। उसलाई टेन्सन भयो क्या, बिटालाई त टेन्सन भयो नि है। उसको रिटर्न कति छ? 16.8, लगभग 17% छ। हाम्रो जम्मा कति पर्सेन्ट छ त? 13.5% छ। अब के गरौँ भन्दा बिटाज ट्रेजरियर, बिटाको जो ट्रेजरी म्यानेजमेन्ट गर्छ नि, जसको फाइनेन्सलाई म्यानेज गर्ने व्यक्ति छ नि, उसले के सोच्यो भन्दा thinking of raising the डेप्ट ratio. डेप्ट इक्विटी बढी छ कि यसमा, डेप्ट एकदम 20% छ। हेर है, कम्पनीमा कस्तो हुन्छ भन्दा लोन लिँदा धेरै कुरा फाइदा हुन्छ क्या। लोन लिँदा कर छुट हुन्छ होइन, इन्ट्रेस्ट फिक्स हुन्छ, डिभिडेन्ड धेरै दिनुपर्ने हुनसक्छ। त्यही भएर लोन कम भएको भएर यसको नाफा पनि कम देखियो, रिटर्न कम देखियो। यसले अब के प्लान गर्यो भन्दा बिटाको पहिला डेप्ट कति थियो हेर त, एमा 20% थियो। अब त्यो 20%लाई बढाएर कति बनाउने भन्यो? 60%। त्यही भएर अब हामीले जाम कसको अरे यो बिटा, बिटा कम्पनीले डेप्ट रेसियो कति गर्यो? 60%। भनेपछि डेप्ट कति आयो? कति कति मिलियन थियो अरे माथि? 10 मिलियनको 60% गर्दा कति आयो? 6 मिलियन डेप्ट आयो। क्लियरली बुझ्नुभयो? यसले 20 मिलियन डेप्ट थियो भने अहिले कति मिलियन? 6 मिलियन। अमुतालाई कि बिचरा थाहा हुनु पऱ्यो कि। ल अब इक्विटी कति हुनु पऱ्यो? अब 10 मिलियनको कति पर्सेन्ट माइनस गरे पनि भयो रुपिस 6 मिलियन,
होइन
4 मिलियन, 4 मिलियन। यो बुझ्नुभयो? अनि 20को ठाउँमा कति भयो अहिले? 60 भयो। अनि 20 थियो भने अहिले 60, यो 60 भएपछि यो 40 भयो। अब इन्ट्रेस्ट कति पर्सेन्ट छ? कति अरे? 15% अफ 6 मिलियन कति आयो? पोइन्टमा 0 पोइन्ट मिलियनमै गरिदिउँ कि रुपिजमा गरौँ? मिलियनमै गरिदिउँ। के सोधेको छ हामीलाई? आरओई। आरओईको फर्मुला के भयो
Net profit of the equity.
हजुर?
0.9 into
equity एउटा मिलियनमै गरिदिउँ। इक्विटी कति हो हाम्रो? 4 मिलियन। वेयरमा के निकाल्न पर्यो?
Net profit.
ल इबिआइटी कति हो? 2 मिलियन होइन र?
2 million.
Interest कति आयो?
0.9.
सरले घरि मिलियनमा गरेछ, घरि रुपिसमा, मैले बुझाउनु खोजेको। अहिले जिरो मिलियनमै गर्न नि त पाइयो नि। ट्याक्स कति हो?
1 minus 0.
ल
6,60,000।
66 क्या?
6,60,000।
त्यो नभन, 0 पोइन्ट मिलियन छ नि त, कति पर्सेन्ट आउने भयो? 16.5%। हेर्नुहोस् त, लोन लिँदा, बढी लोन लिँदा यसको रिटर्न बढी देखियो। 20% लोन लिँदा 13.5 थियो, अनि अहिले चाहिँ कति भयो त? 60% लोन लिँदा 16.5% यसको के देखियो? रिटर्न देखियो। यसरी यो क्वेसन सल्भ गर्न सक्छौँ।